Hello everyone, welcome back to my channel Gracy Anjali. So guys, आजको भिडियोमा म तपाईहरुलाई विन्टर स्किन केयर गर्न सिकाउँछु एन्ड तपाई एउटै प्रोडक्ट युज गरेर मर्निङमा पनि एन्ड नाइटमा पनि स्किन केयर गर्न सक्नुहुन्छ एन्ड यो विन्टरमा आफ्नो स्किनलाई ड्राई हुनबाट बचाउन सक्नुहुन्छ। एन्ड यो भिडियो मैले एकदमै धेरै बजेट फ्रेन्डली राखेको छु। सो बिगिनरहरूलाई, टिनेजरहरूलाई यो भिडियो एकदमै धेरै हेल्पफुल हुन गइरहेछ। सो प्लिज यो भिडियो लास्टसम्म हेरिदिनु होला एन्ड प्लिज मेरो मेहनतलाई अलिकति एप्रिसिएट गरेर अलिकति सब्सक्राइब पनि गरिदिनु होला, किनभने अहिले हेर्नुहुन्छ भने मेरो भिडियो एकदमै स्लो आइरहेछ, किनभने मेरो फेरि एउटा सेम सकियो अर्को सेमको एक्जाम एन्ड मसँग टाइम नै हुँदैन युट्युबलाई दिनलाई। तर पनि म धेरै टाइम म्यानेज गरेर अहिले पनि लाइक बेलुकातिर म 7-8 बजीतिर यो भिडियो रेकर्ड गरिरहेको छु अनि मलाई अहिले नै एडिट गरेर फेरि यसलाई अपलोड गर्नुपर्छ। सो गाइस, म एकदमै धेरै मेहनत गरिरहेको छु। So please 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 subscribe गरिदिनु होला मेरो च्यानल। सो यति भन्दै let's get into the today's video. Guys, सबसे फर्स्ट स्टेप आउँछ स्किन केयरमा फेस वासको एन्ड मैले भर्खरै हिमालय मोइस्चराइजिङ एलोभेरा फेस वासको रिभ्यू पनि गरेको थिएँ एन्ड मैले यही फेस वास आफ्नो स्किन केयरमा इन्क्लुड गरेको छु एन्ड यसको मैले एउटा बट्टा सकाएर मैले फेरि अर्को पनि पर्चेस गरिसकेँ। एन्ड गाइज, यदि तपाईँ एक्सपेन्सिभ फेस वासमा इन्भेस्ट गर्न चाहनु हुँदैन, एकदमै लाइक बजेट फ्रेन्डली होस् र त्यसले तपाईँको फेस यति पनि ड्राई नगरोस्, त्यस्तो फेस वासमा तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो फेस वास एकदमै धेरै राम्रो छ। यसलाई चाहिँ अस्ति मैले पर्चेस गर्दा 98 रुपिस परेको थियो, बट अहिले यसको प्राइस बढेर 112 रुपिस भएको छ। सो यो फेस वास एकदमै धेरै राम्रो छ, तपाईँ युज गर्न सक्नुहुन्छ। मैले फिलहाल यो फेस वास युज गरेर आफ्नो फेस क्लेन्ज गरिसकेको छु एन्ड तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले फेसमा केही एप्लाई गरेको छुइनँ एन्ड मेरो लाइक यो माउथ एरियामा अलिअलि ड्राई प्याचेस छ, बट यसले मतलब एकछिनसम्म मेरो फेस त्यति पनि लाइक खिचेको तानेको केही पनि फिल गराउँदैन। सो यो फेस वास लाइक मेरो फेभरेट लिस्टमा आइसकेको छ। सो तपाईँ पनि यो फेस वास युज गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट स्टेप आउँछ स्क्रबिङको एन्ड स्क्रबिङको लागि चाहिँ मैले हिमालय प्युरिफाइङको निम स्क्रब पहिलादेखि नै युज गर्ने गइरहेछ। एन्ड गाइज, प्रायः जसो विन्टरमा म त्यति धेरै पनि आफ्नो फेस स्क्रब गर्दिनँ, किनभने मलाई ड्राई प्याचेसको प्रब्लम छ जसले गर्दा मेरो फेस अझै छिलिन्छ, लाइक इरिटेसन मलाई फिल हुन्छ। त्यही भएर म प्रायः जसो युज गर्दिनँ, एकदमै धेरै मिनिमल युज गर्छु, लाइक 2 हप्तामा एकचोटि युज गर्छु। एन्ड यो स्क्रबले एकदमै धेरै राम्रो वर्क गर्छ। तपाईँलाई एक्सपेन्सिभ स्क्रबहरूमा पैसा खर्च गरिरहनु पर्दैन। एन्ड यो पनि I guess 100-120 रुपिसको आउँछ, जुन कि एकदमै धेरै एफोर्डेबल छ। थर्ड स्टेप आउँछ फेस प्याकको एन्ड फेस प्याकको लागि मलाई घरकै डिआइवाई फेस प्याक नै मनपर्छ एन्ड मैले फेस प्याकमा टप 3 फेस प्याकमा भिडियो पनि बनाएको छु, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो स्यान्डल फेस प्याक भन्ने एउटा यो छ एन्टी ड्राइनर, जुन कि ड्राई स्किनको लागि एकदमै धेरै राम्रो हुन्छ। यसमा तपाईँ अलिकति लाइक वाटर एड गरेर पनि युज गर्न सक्नुहुन्छ, मिल्क एड गरेर पनि युज गर्न सक्नुहुन्छ, अलिकति लाइक गुलाब जल युज गरेर पनि तपाईँ यो मजाले युज गर्न सक्नुहुन्छ। एन्ड यो धेरै नै राम्रो छ एन्ड म धेरै पहिलादेखि नै यो युज गरिरहेको छु एन्ड धेरै जस्तो भिडियोमा मैले यो सेयर पनि गरेको छु। So you can definitely try this. So guys, sheet mask पनि तपाईँ युज गर्न सक्नुहुन्छ। सिट मास्कको लागि चाहिँ म यो एलो एसेन्स मास्क भन्ने युज गर्छु। यो एकदमै धेरै राम्रो हुन्छ। तपाईँ यदि फेस प्याक युज गर्ने मन छैन या तपाईँलाई हुन्छ नि अल्छी लाग्दैछ भने लाइक यस्तो पनि तपाईँ आफ्नो ब्याकअपमा राख्न सक्नुहुन्छ। म प्रायः जसो राख्छु एन्ड यो पनि एकदमै राम्रो वर्क गर्छ। एन्ड गाइज, यो भाटभटेनीमा 116 रुपिसको आउँछ एन्ड यसको प्राइस चाहिँ मैले भनिनँ, यसको पनि तपाईँलाई 75 रुपिस पर्छ। तपाईँ इजिली भाटभटेनीमा पाउन सक्नुहुन्छ। एन्ड गाइज, इनिसियल्ली के थियो भने नि म सेरमहरूमा प्रायः जसो इन्भेस्ट गर्दिनँ थिएँ, किनभने सेरमहरू एकदमै धेरै एक्सपेन्सिभ हुन्छ एन्ड त्यही भएर म इन्भेस्ट गर्दिनँ थिएँ। बट टाइम अनुसार हुन्छ नि तपाईँको स्किन पनि ग्रो हुन्छ, जसले गर्दा लाइक सेरम पनि एड गर्नै पर्ने हुन्छ। त त्यही भएर मैले यो अर्डिनरीको हाइलोरोनिक सेरम आफ्नो स्किन केयरमा एड गरेको छु एन्ड यसको मैले लाइक 21 डेज टेस्टिङ भिडियो पनि गरेको छु। सो त्यो भिडियो पनि यो भिडियो आउनुभन्दा अगाडि नै आइसकेको होला, त यसको बारेमा तपाईँ अझै त्यहाँनिर जान्न सक्नुहुन्छ। सो यो अहिले म फिलहाल युज गर्न नै गइरहेको छु किनभने नाइट टाइम हो। सो म तपाईँलाई युज गरेर देखाउँछु एन्ड यसको बारेमा सबै मैले त्यो भिडियोमा बोलेको छु एन्ड त्यहाँ तपाईँ गएर हेर्न सक्नुहुन्छ।
गाइस, प्राइसको कुरा गर्नुहुन्छ भने मैले यो अर्डिनरी नेपालबाट पर्चेस गरेको थिएँ एन्ड यसको मलाई त्यहाँनिर 1600 परेको थियो। I know guys, यो अलिकति एक्सपेन्सिभ छ, त्यही भएर म यदि तपाईँलाई धेरै नै एक्सपेन्सिभ लागिरहेछ भने तपाईँ यो स्किप पनि गर्न सक्नुहुन्छ, किनभने प्रायः जस्तो मेरो भिडियो टिनेजरहरूले नै हेर्नुहुन्छ, त उहाँहरूसँग धेरै पैसा पनि हुँदैन। सो त्यो म पनि टिनेजर हुँदा म सेरमहरू युज गर्दिनँ थिएँ, म खालि लाइक हुन्छ आफ्नो बेसिकमा सेरम स्किप गरेर बाँकी सबै स्टेप फलो गर्थेँ। लाइक तपाईँ एलोभेरा जेल राति लगाएर सुत्नु, किनभने मलाई एक्सट्रिम ड्राई प्याचेसको प्रब्लम छ एन्ड मोइस्चराइजरले पनि कतै न कतै त्यो वर्क गरिरहेको थिएन। मलाई एकदमै बिहानै गएपछि बेलुकासम्म मेरो फेसमा मोइस्चराइजर चाहिन्छ मलाई, बट बिहान लगाएर जान्थेँ अनि केही छिनपछि नै मेरो फेसमा त्यो भिजिबल भइहाल्थ्यो। त्यही भएर मलाई यो आफ्नो स्किन केयरमा इन्क्लुड गर्नै पर्यो। बट तपाईँ टिनेजर हुनुहुन्छ भने you can skip, तपाईँलाई त्यति ड्राई प्याचेसको प्रब्लम छैन भने। अनि स्किन केयरमा I don't think त्यस्तो एक्सट्रिम केही प्रब्लम पनि हुन्छ, एक्सेप्सनल केस हुन्छ, बट मैले बेसिकली सबैको कुरा गरेको। एन्ड नेक्स्ट मोइस्चराइजरको लागि चाहिँ मैले यो Clovera cream with aloe vera and vitamin A and E include गरेको छु आफ्नो स्किन केयरमा। म चाहन्थेँ भने यहाँनिर म सेटाफिलको पनि इन्क्लुड गर्न सक्थेँ, बट सेटाफिलको मोइस्चराइजर अलिक एक्सपेन्सिभ छ कम्पेयर टु this, यसको जस्ट 300 पर्छ। एन्ड मैले लाइक सेरममा त्यत्रो महँगो इन्भेस्ट गरेँ नै, त्यही भएर मैले सोचेँ मोइस्चराइजरमा म त्यति धेरै इन्भेस्ट गर्दिनँ। Please ignore background sound. So त्यही भएर मैले चाहिँ यो चुज गरेँ। एन्ड यो स्पेसली ड्राई प्याचेसको लागि हो। एन्ड पहिला पहिला म यो मात्र युज गर्थेँ, सेरम युज गर्दिनँ थिएँ, बट अहिले मैले सेरम इन्क्लुड गर्नुको रिजन यही हो कि यो लाउँदा तपाईँको फेसमा ड्राई प्याचेस देखिँदैन, केही छिनसम्म देखिँदैन, बट आफ्टर केही टाइमपछि 2 घन्टा 3 घन्टापछि फेरि देखिन्छ। अब तपाईँ कलेजमा हुनुहुन्छ भने थोरै न तपाईँ कलेजमा पनि मेकअप या स्किन केयर बोकेर गएर एप्लाई गरिरहनुहुन्छ, ओभियसली गर्नु हुँदैन। त्यही भएर यसले मोइस्चर प्रोभाइड गर्छ, तपाईँको ड्राई प्याचेस पनि कम गर्छ केही हदसम्म होइन, बट मलाई जस्तो रिजल्ट चाहिएको थियो त्यो एक्सपेक्टेसनसम्म यसले वर्क गरेन। त्यही भएर मैले लाइक त्यो अर्डिनरीको सेरम इन्क्लुड गरेँ। बट तपाईँ यो मात्रै पनि युज गरेर एकचोटि हेर्न सक्नुहुन्छ, किनभने म पहिला त्यस्तै गर्थेँ अनि मेरो लागि त राम्रै वर्क भएको थियो। And so yeah, and last step आउँछ हाम्रो सनस्क्रिनको, जुन कि हामी अहिले यति थोक गऱ्यौँ, यदि हामीले सनस्क्रिन युज गरेनौँ भने केही पनि लाइक केही गरेको नगरेको केही पनि हुँदैन। सो मैले यो VLCC को सनस्क्रिन युज गरिरहेको छु एन्ड यो प्याराबेन फ्री हो, SPF 30 PA+++। And मैले यो सनस्क्रिन युज गर्नुको रिजन यही हो, लाइक जाडोमा लाइक हुन्छ नि त, अब म लाइक कलेज स्टुडेन्ट होइन, अब जाने बेलामा हतार हतार अब फाउन्डेसन लाएर ब्लेन्ड गर्ने कसैलाई पनि त्यति फुर्सद हुँदैन। एन्ड हामीले सक्दो ट्राई गर्नुपर्छ कि हामीले आफ्नो फेसमा कम मेकअप युज गरौँ। तपाईँ मेकअप नगर्नु बट स्किन केयर गर्नु। सो यसले चाहिँ अलिकति टिन्टेड फर्मुला दिन्छ, भन्नाले अलिकति तपाईँ लाउनु भयो भने तपाईँलाई एकदमै हुन्छ नि फाउन्डेसन टाइप ग्लो दिन्छ। त्यही भएर म यो युज गर्छु। तपाईँको आफ्नो कुनै फेभरेट त्यो छ भने सनस्क्रिन तपाईँ युज गर्न सक्नुहुन्छ। एन्ड यसमा के छ भने नि यो स्पेसली ओइली स्किनहरूको लागि हो। अब जस्तो अब मैले यसको बारेमा पहिला पनि भनेको थिएँ, यो अलिकति एउटै ठाउँमा गएर बसिदिन्छ क्या। त यसमा तपाईँले त्यो यदि तपाईँसँग कुनै सेरम छ भने तपाईँ त्यो सेरम यसमा एड गरेर लाउनु भयो भने त्यो प्रब्लम पनि गइहाल्छ। सो या एन्ड यसको चाहिँ I guess 580 पर्छ, तपाईँ इजिली पाइहाल्नुहुन्छ कहीँ पनि। एन्ड लास्ट स्टेप आउँछ ओभियसली लिप बामको। म यो निभियाको लिप बाम युज गर्छु अनि यो मलाई एकदमै धेरै मनपर्छ। तपाईँ हिमालयको पनि युज गर्न सक्नुहुन्छ, यसको 280 रुपिस पर्छ। तपाईँ हिमालयको पनि युज गर्न सक्नुहुन्छ तपाईँ आफ्नो कम्फर्ट अनुसार। सो यो त भयो हाम्रो सबै स्किन केयर रिलेटेड कुरा। म अलिकति यहाँ हेयर केयरको लागि पनि अलिकति केही सेयर गरिदिन्छु। सो हामीलाई जाडोमा के हुन्छ भने लाइक ड्यान्ड्रफ पनि धेरै भइरहेको हुन्छ। सो ड्यान्ड्रफ नहोस्, यो त्योदेखि छुटकारा पाउनलाई चाहिँ म क्लियरको एन्टी ड्यान्ड्रफ स्याम्पू युज गर्छु, जसले अब लाइक जाडोमा त अब ड्यान्ड्रफको प्रब्लम ओभियसली हुन्छ नै।
सो मैले यो कुरा पनि तपाईँलाई सेयर गरिदिएँ। यसको 329, 349, तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट रेन्जको त्यहाँनिर तपाईँ आफ्नो चोइस अनुसार लिन सक्नुहुन्छ। बट यदि तपाईँ कुनै स्याम्पूमा त्यस्तो मतलब इन्भेस्ट गर्न चाहनु हुँदैन भने, तपाईँलाई ड्यान्ड्रफको प्रब्लम छ भने तपाईँ कर्ड युज गर्नु। लाइक नुहाइसकेपछि बाथ मतलब स्याम्पूले त्यो गरिसकेपछि एकछिन कर्ड लाएर छोडिदिनु, त्यसपछि वास गर्नु। 4-5 चोटिको युजमा तपाईँको ड्यान्ड्रफ कम भइहाल्छ। सो त्यो एउटा सजेसन भइहाल्यो। एन्ड यदि तपाईँ कुनै ट्रिटमेन्ट क्रिम या यो त्योमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो ट्रेस्मेको केराटिन स्मुथ यो पनि युज गर्न सक्नुहुन्छ। यो पनि अप्सनल हो। यो तपाईँ नत्र यो पनि तपाईँ युज गर्न चाहनु हुँदैन, तपाईँ aloe vera gel as a use गर्नु। एन्ड अर्को लाइक कसरी बिर्सिन सक्छौँ, फेस र हेयरलाई त मेन्टेन गऱ्यौँ तर बडीलाई कसले मेन्टेन गर्ने त? सो बडीको लागि चाहिँ म, एन्ड बाई the way मैले यसको प्राइस भन्न बिर्सेँ, यसको प्राइस कहाँ गयो? यसमा पनि यसको प्राइस चाहिँ मेटियो गाइस, बट यसको पनि 350 समथिङ, यसको पनि त्यति नै पऱ्यो होला। सो बडी लोसनको लागि म यो निभियाको, यो मेरो फेभरेट बडी लोसन हो। म पहिला त्यो बिचमा मैले ब्लू कलरको किनेको थिएँ, बट मलाई त्यो यति पनि मन परेन। सो यो निभियाको मैले के अरे 48 आवर्स हाइड्रेसन यो बडी लोसनवाला यो वाला युज गर्छु म। एन्ड यो एकदमै धेरै राम्रो छ। एन्ड यसको ₹298 पर्छ। एन्ड यो मलाई धेरै मनपर्छ। यदि सेरम युज गर्नु छ भने तपाईँ यो स्ट्रेक्सको यो सेरम युज गर्न सक्नुहुन्छ। अब तपाईँ कपाल पनि धुनुभयो, त्यसमा ट्रिटमेन्ट क्रिम पनि लाउनु भयो, अब त्यसलाई अझै राम्रो देखाउनलाई, मेन्टेनेबल देखाउनलाई तपाईँ सेरम पनि युज गर्न सक्नुहुन्छ। सो या गाइज, यो थियो मेरो स्किन केयरदेखि लिएर हेयर केयरदेखि लिएर बडी केयरसम्मको भिडियो। सो I hope यो भिडियो तपाईँहरूको लागि हेल्पफुल थियो। एन्ड मैले जे जे प्रोडक्टहरू रेकमेन्ड गरेर त्यसको रिप्लेसमेन्टमा जे जे कुराहरू भने त्यो तपाईँहरूले फलो गर्नुभयो भने यो विन्टर तपाईँहरूको लागि एकदमै धेरै ह्याप्पी ह्याप्पी हुन गइरहेछ। एन्ड यदि तपाईँले यो सब कुरा युज गर्नुभयो र तपाईँको लागि राम्रो वर्क गर्यो या कसैको लागि नराम्रो पनि वर्क गर्यो भने प्लिज let me know, किनभने हामी सबैको स्किन टाइप डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। एन्ड कसैलाई यो प्रोडक्ट सुट पनि गर्न सक्छ, कसैलाई न पनि गर्न सक्छ। मलाई सुट गर्यो भन्दैमा तपाईँलाई पनि गर्छ भन्ने हुँदैन। बट या मेरो अनेस्ट स्किन केयर रुटिन मैले तपाईँहरूसँग सेयर गरेँ। एन्ड I hope यो भिडियो तपाईँहरूको लागि हेल्पफुल थियो। And please subscribe to my YouTube channel. So bye bye guys, see you in the next video. Till then please support me. Bye.